यहाँहरू सम्पूर्ण नमस्ते। आज हामी लोकसेवा तथा शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षामा सामान्य ज्ञान सम्बन्धी सोध्न सक्ने प्रश्नहरू, क्रम सम्बन्धी प्रश्नहरू जस्तै अघिदेखि पछि, पूर्वदेखि पश्चिम, ठुलोदेखि सानो, लामोदेखि छोटो जस्ता क्रमहरू सम्बन्धी जानकारी लिन गइरहेका छौँ। नेपालको पूर्वदेखि पश्चिममा क्रमशः रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरू कसरी कुन क्रममा रहेको छ त भन्दाखेरि सबभन्दा पूर्वमा रहेका कञ्चनजङ्घा, मकालु, सगरमाथा, लोत्से, चोयु, मनास्लु, अन्नपूर्ण र धौलागिरी, छोटकरीमा कमस्लो चोम अद। नेपालमा सञ्चालित केबुल कारहरू स्थापना मितिको आधारमा अघिदेखि पछि क्रमशः सबभन्दा अगाडि मनोकामना, पछिल्लो लुम्बिनी। मनोकामना, चन्द्रागिरी, कालिन्चोक, अन्नपूर्ण, मौलाकाली र लुम्बिनी। मचका मौलु, मचका मौलु भनेर सम्झिने। नेपालमा सञ्चालित केबुल कारहरू दूरीका आधारमा लामोदेखि छोटो क्रमशः सबभन्दा लामो मनोकामना, त्यसपछि लुम्बिनी, त्यसपछि चन्द्रागिरी, अन्नपूर्ण, मौलाकाली र सबभन्दा छोटो कालिन्चोक। मलुच मौका भनेर सम्झिने। त्यसैगरी नेपालमा रहेका प्रमुख राजमार्गहरू दूरीका आधारमा लामोदेखि छोटो क्रमशः लामोमा महेन्द्र राजमार्ग, जसलाई पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ, महेन्द्र राजमार्ग, त्रिभुवन, सिद्धार्थ, पृथ्वी, बिपी, पासाङलामु र अरनिको। मत्रिसी प्रिवी पाह भनेर सम्झिने। मदन पुरस्कार प्राप्त गर्ने कृतिहरू पछिल्लोदेखि अघिल्लो क्रमशः पछिल्लो ऐठन विवेक ओझाको, त्यसपछि अग्नि नवराज लम्साल, त्यसपछि लिम्बुवानको ऐतिहासिक दस्तावेज भाग्यराज इङनामको, त्यसपछि महारानी, त्यसपछि रणहार योगेश राजको, ए अलिमर भन्ने। नेपालमा हालसम्म रोमन म्याग्सेसे पुरस्कार प्राप्त गर्ने व्यक्तित्वहरू अघिदेखि पछि क्रमशः महेश चन्द्र रेग्मी, भारतदत्त कोइराला, सन्दुक रुइत, महावीर पुन र शक्ति समूह। मबास मस, मभास मस भनेर सम्झिने। सार्कका सदस्य राष्ट्रहरूमध्ये क्षेत्रफलका आधारमा ठुलोदेखि सानो क्रमशः सबभन्दा ठुलो भारत, सबभन्दा सानो माल्दिभ्स। भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान र माल्दिभ्स। जनसङ्ख्याको आधारमा पनि के हो त? भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान र माल्दिभ्स। क्षेत्रफल जनसङ्ख्या आधारमा मात्र फरक भनेको के हो? बङ्गलादेश र अफगानिस्तानको मात्र के छ? ठाउँ चेन्ज भएको छ, नत्र भने अरू सबै सेम छ। भापा बङ अने श्रीभूमा भन्ने छ। सार्क सदस्य राष्ट्रहरूमध्ये नेपालसँग दौत्य सम्बन्ध कायम गरेको आधारमा अघिदेखि पछि क्रमशः सबभन्दा अघिल्लो राष्ट्र भनेको भारत हो। सन् 1947 जुन 13 मा के गरे? दौत्य सम्बन्ध कायम गरे। त्यसपछि श्रीलङ्का, त्यसपछि पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, माल्दिभ्स र लास्टमा भुटान सन् 1983 जुन 3 मा। सम्झिने तरिका के हो त यसको? स्पा बिएमबी भनेर सम्झिने। के सम्झिने रे? स्पा बिएमबी। स्पा भनेको आई भनेको इन्डिया, एस भनेको श्रीलङ्का, पी भनेको पाकिस्तान, ए भनेको अफगानिस्तान, बी भनेको बङ्गलादेश, एम भनेको माल्दिभ्स, बी भनेको भुटान भनेर सम्झिने। असियान संस्थापक सदस्य राष्ट्रहरू क्रमशः के हो त? I'm SP Tamang. I'm के हो त? एसपी तामाङ, सूर्य पाखरिन तामाङ भनेर सम्झिने। आई भनेको इन्डोनेसिया, मलेसिया, एस भनेको सिङ्गापुर, पी भनेको फिलिपिन्स, टी भनेको थाइल्यान्ड भनेर सम्झिने। असियानका सदस्य राष्ट्रहरू नेपालसँग दौत्य सम्बन्ध कायम गरेको आधारमा अघिदेखि पछि क्रमशः सबभन्दा पहिले थाइल्यान्ड, कहिले? सन् 1959 नोभेम्बर 30 मा र अन्तिममा ब्रुनाई सन् 1984 फेब्रुअरी 3 मा। सबभन्दा सुरुमा थाइल्यान्ड, त्यसपछि मलेसिया, त्यसपछि फिलिपिन्स, त्यसपछि म्यानमार, त्यसपछि लाओस, त्यसपछि इन्डोनेसिया, त्यसपछि सिङ्गापुर, त्यसपछि कम्बोडिया, त्यसपछि भियतनाम र लास्टमा ब्रुनाईसँग दौत्य सम्बन्ध कायम भएको छ। यसलाई सूत्रमा थाम्फी म्यालाई सिक्क भ्रेबु भनेर सम्झिने। नेपाललाई शान्ति क्षेत्रको मान्यता प्रदान गर्ने राष्ट्रहरू अघिदेखि पछि क्रमशः सबभन्दा पहिले चीनले सन् 1975 फेब्रुअरी 25 मा, त्यसपछि पाकिस्तान, त्यसपछि उत्तर कोरिया र दक्षिण कोरिया, त्यसपछि सबभन्दा लास्टमा बङ्गलादेश सन् 1977 डिसेम्बर 19 मा नेपाललाई शान्ति क्षेत्रको मान्यता प्रदान गरेका थिए। सम्झने तरिका CP K square B, CP K square B, C China, P Pakistan, K square भनेको उत्तर कोरिया र दक्षिण कोरिया, बी भनेको बङ्गलादेश भनेर सम्झिने। त्यसै गरी नेपालको उचाइको आधारमा अग्लोदेखि होचो क्रमशः 8000 मिटरभन्दा अग्ला हिमालहरू सकलोम 14 म, स सगरमाथा, क कञ्चनजङ्घा, लो लोत्से, म मकालु, चो चोयु, ध धौलागिरी, म मनास्लु, अ अन्नपूर्ण। सकलोम 14 म। त्यसै गरी भित्री मधेसमा पर्ने पूर्वदेखि पश्चिमका क्रमशः जिल्लाहरू पूर्वदेखि पश्चिममा उसीम चिनदासु, उ उदयपुर, सी सिन्धुली, म मकवानपुर, ची चितवन, न भनेको नवलपरासी अथवा पूर्वी नवलपरासी, दा दाङ, सु सुर्खेत। त्यसै गरी भित्री मधेसमा पर्ने क्षेत्रफलको आधारमा ठुलोदेखि सानो जिल्लाहरू क्रमशः दासिसु मचिउन, दासिसु मचिउन भनेको दा दाङ, सी सिन्धुली, सु सुर्खेत, म मकवानपुर, ची चितवन, उ उदयपुर, न नवलपुर अथवा पूर्वी नवलपरासी। सप्तकोशीका सहायक नदीहरू पूर्वदेखि पश्चिम क्रमशः त दुधली तामासुत इन्द्र भनेको त भनेको तमोर, अ भनेको अरुण, दुध भनेको दुधकोशी, ली भनेको लिखु लिखु, त्यसपछि तामा भनेको तामाकोशी, सुन भनेको सुनकोशी, इन्द्र भनेको इन्द्रावती। त दुधली तामा सुन इन्द्र भनेर सम्झिने। सप्तगण्डकीका सहायक नदीहरू पूर्वदेखि पश्चिम क्रमशः तेरी बुढी दम्मा सेक्का, के हो रे? तेरी बुढी दम्मा सेक्का। तेरी भनेको त्रिशुली, बुढी भनेको बुढी गण्डकी, द भनेको दरौदी, म भनेको मर्स्याङ्दी, मा भनेको मादी दम्मा, से भनेको सेती गण्डकी, का भनेको काली गण्डकी। त्यसै गरी सप्तकर्णाली नदीका सहायक नदीहरू पूर्वदेखि पश्चिम क्रमशः साने ठुले मुती होला बुढी सेती, के हो रे? साने ठुले मुती होला बुढी सेती। साने भनेको सानो भेरी, ठुलो भनेको ठुलो भेरी, मु भनेको मु कर्णाली, ती भनेको तिला, होला भनेको हुम्ला, बुढी भनेको बुढी गङ्गा, त्यसपछि सेती भनेको सेती गङ्गा। त्यसै गरी भोटमा मूल भएका नदीहरू क्रमशः पूर्वदेखि पश्चिममा तत्रा तता सुत्रिक, तता सुत्रिक, त भनेको तमोर, अ भनेको अरुण, ता भनेको तामाकोशी, सुत्रिक भनेको सुनकोशी, त्रि भनेको त्रिशुली र क भनेको कर्णाली। राष्ट्रिय निकुञ्जको आधारमा ठुलोदेखि सानो क्रमशः के को आधारमा राष्ट्रिय निकुञ्जहरू क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रमशः फोलाम सब चिप, फोलाम सब चिप बासु खसिरा भनेको फोलाम सबै चिप सस्तो भयो अरे र बासु खसिरा भनेको फोलाम भनेको फो भनेको से फोक्सुन्डो, ला भनेको लामटाङ, म भनेको मकालु वरुण, स भनेको सगरमाथा, ब भनेको बर्दिया, ची भनेको चितवन, प भनेको पर्सा, बा भनेको बाँके, सु भनेको शुक्लाफाट, ख भनेको खप्तड, सी भनेको शिवपुरी नागार्जुन र रा भनेको अन्तिममा रारा राष्ट्रिय निकुञ्ज हुन्। त्यसै गरी राष्ट्रिय निकुञ्ज स्थापना मितिको आधारमा अघिदेखि पछि क्रमशः सबभन्दा पुरानो भनेको चितवन, सबभन्दा पछि भनेको शुक्लाफाट हो। चिलास बरा फोपख मसी बासु भनेको ची भनेको चितवन, ला भनेको लामटाङ, सगरमाथा, त्यसपछि ब भनेको बर्दिया, त्यसपछि रा भनेको रारा, त्यसपछि फेरि फो पख भनेको फोक्सुन्डो, पर्सा र खप्तड, त्यसपछि मसी भनेको मकालु वरुण शिवपुरी, मसी बासु भनेको बाँके र शुक्लाफाट। रामसार सन्धिमा समावेश नेपालका सिमसार क्षेत्रहरू सूचीकृत मितिका आधारमा अघिदेखि पछि क्रमशः कोबी घोज ससेराङ्गो माफे, कोबी घोज ससेराङ्गो माफे। को भनेको कोशीटपु, बी भनेको 20 हजारी, घो भनेको घोडाघोडी, ज भनेको जगदीशपुर ताल। ससेराङ्गो भनेको स भनेको सगरमाथा, से भनेको सेफोक्सुन्डो, रा भनेको रारा, गो भनेको गोसाइकुण्ड, माफे भनेको माइपोखरी र फेवाताल लगायतका तालहरू। रामसार सन्धिमा समावेश नेपालका सिमसार क्षेत्रहरू क्षेत्रफलका आधारमा ठुलोदेखि सानो क्रमशः सबभन्दा ठुलो भनेको फेवाताल, त्यसपछि फेवाताल लगायतका तालहरू, कोसिटपु, फेकोस, बिगोरागो, फोचमा भनेको फेवा, कोसिटपु, सगरमाथा, बिगोरागो भनेको विषजारी, गोसाइकुण्ड, रारा र घोडाघोडी। त्यसपछि फोचमा भनेको फोक्सुन्डो, सेफोक्सुन्डो र जगदीशपुर र माइपोखरी, सबभन्दा सानो माइपोखरी। क्षेत्रफलको आधारमा महादेशहरू ठुलोदेखि सानो क्रमशः एसिया महादेश, अफ्रिका, एअफउ the new भनेको एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, अन you a भनेको अन भनेको अन्टार्कटिका, you भनेको युरोप, अस्ट्रेलिया अन्तिममा सबभन्दा सानो। भूपरिवेष्टित राष्ट्रको आधारमा महादेशहरू धेरैदेखि कम, कुन महादेशमा सबभन्दा धेरै भूपरिवेष्टित राष्ट्र छन् र कुनमा कम? युरोप 18वटा, युरोप, अफ्रिका, एसिया, दक्षिण अमेरिका 18, 16, 12, 2, युए द। क्षेत्रफलका आधारमा महासागरहरू ठुलोदेखि सानो क्रमशः प्र आ हि कुसु, प्र प्रशान्त, आ आन्ध्र, हि हिन्द, कु कुमेरु र सु सुमेरु। क्षेत्रफलका आधारमा विश्वका 10 ठुला सागरहरू ठुलोदेखि सानो क्रमशः फिकोअमे फिलिपिन, कोरल, अमेरिकन, मेडिटेरियन र मे भनेको त्यो भइहाल्यो। अस्सासे भनेको अ अरेबियन, स सर्गासो, सा साउथ चाइना सी र वे वेडेल, क्यारेबियन र मेडिटेरियन र गल्फ मिलियन वर्ग किलोमिटरमा रहेको छ। नेपालको सबभन्दा ढिलो हुने समयभन्दा ढिलो हुने सार्क राष्ट्रहरू कमदेखि बढी क्रमशः भारतमा 15 मिनट ढिलो -15, श्रीलङ्का भाश्रीमा पा भारत, श्रीलङ्का, माल्दिभ्स, पाकिस्तान, अफगानिस्तान। शीत मरुभूमि बाहेक क्षेत्रफलको आधारमा विश्वका 5 ठुला मरुभूमिहरू क्रमशः साआ गोका, सा भनेको सहारा, अ अस्ट्रेलियन, अरेबियन, गोबी, कालाहारी हुन्। विश्वका ऐतिहासिक घटनाहरू अघिदेखि पछि क्रमशः सबभन्दा अगाडि म्याग्ना कार्टा 1215मा, पेटिसन अफ राइट 1628, हेबियस कर्पस 1679, गौरवमय क्रान्ति, त्यसपछि बिल अफ राइट, त्यसपछि औद्योगिक क्रान्ति, त्यसपछि अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सको राज्य क्रान्ति, भारतीय स्वतन्त्रता सङ्ग्राम, प्रथम विश्वयुद्ध, रुसी अक्टोबर क्रान्ति र दोस्रो विश्वयुद्ध। नेपालमा शासन गर्ने वंशहरू सुरुदेखि पछि क्रमशः गोपाल वंश, महिषपाल वंश, अहिर वंश, अहिर वंश कि किराँत वंश, त्यसपछि सोम वंश, लिच्छवीकाल, त्यसपछि मल्लकाल, त्यसपछि शाह वंश हुन्छ नि। नेपाल र अङ्ग्रेज बीच भएको युद्धहरू मितिका आधारमा अघिदेखि पछि क्रमशः नालापानीको युद्ध, जितगढीको युद्ध, नाजिदे अजय, नाजिदे अजय, ना नालापानी, जी जितगढी, दे देउथल, अ अल्मोडा, जय जैथक। चार शहीदहरू मृत्युदण्ड दिएको मितिको आधारमा अघिदेखि पछि क्रमशः सबभन्दा सुरुमा मृत्युदण्ड दिने शुक्रराज शास्त्री, सुध गन्ध, सु शुक्रराज, ध धर्मभक्त माथेमा, ग गङ्गालाल श्रेष्ठ, द दशरथ चन्द्र। धीर शमशेरका छोराहरूमध्ये प्रधानमन्त्री बन्ने छोराहरू मितिका आधारमा अघिदेखि पछि क्रमशः विदेचबी जुपमो, बी वीर शमशेर, दे देव शमशेर, च चन्द्र शमशेर, भी भीम शमशेर, विदेचबी जु जुद्ध शमशेर, प पद्म शमशेर, मो मोहन शमशेर। त्यसै गरी नेपालमा मान्ने धर्महरू धेरैदेखि कम क्रमशः हिन्दू, हिबौ इकी, हिबौ इकी, हिन्दू, बौद्ध, इस्लाम, किराँत। ई प्रभो ई इसाई, प्रकृति, बोन, जयशिव, जय भनेको जैन, सी भनेको सिख, ब भनेको बहाई। त्यसै गरी नेपालमा रहेका 7 बढी सङ्ख्याका जात जातिहरू धेरैदेखि कम क्रमशः क्षेत्री, बाहुन, ब्राह्मण, पहाडी ब्राह्मण, त्यसपछि मगर, त्यसपछि थारू, तामाङ, विश्वकर्मा, मुसलमान। नेपालमा बोल्ने 6 भाषाहरू धेरैदेखि कम क्रमशः सबभन्दा बढी बोल्ने नेपाली, नेमैभो, मैथली, भोजपुरी, थाताब, था भनेको थारू, ता तामाङ, बज्जिका। नेपालमा रहेका 5 कम सङ्ख्याका जात जातिहरू कमदेखि धेरै क्रमशः नुराङ, नुबकु, नुराङ, बनकरिया, कुसुन्डा, त्यसपछि सुलो, सुरेल र लो भनेको लोमी। आर्थिक सर्वेक्षण 2079-80 का अनुसार नेपालमा रहेका उद्योगहरूको सङ्ख्या धेरैदेखि कम क्रमशः उत्पादनमूलक, सेवामूलक, पर्यटन, ऊर्जामूलक, कृषि तथा वन्यजन्तुमूलक, सूचना तथा सञ्चारमूलक र खनिज र निर्माणसँग सम्बन्धित के उद्योगहरू रहेका छन्। सबभन्दा कम भनेको निर्माणसँग सम्बन्धित। आर्थिक सर्वेक्षण 2079-80 अनुसार पर्यटन आगमन उद्देश्यका आधारमा धेरैदेखि कम क्रमशः मतिप सबभन्दा फर्स्ट मनोरञ्जनका लागि, त्यसपछि ती तीर्थयात्रा, प पदयात्रा र पर्वतारोहण, त्यसपछि अन्य भइहाल्यो। आर्थिक सर्वेक्षण 2079-80 अनुसार पर्यटक आगमन देशगतको आधारमा धेरैदेखि कम क्रमशः कुन देशबाट बढी आउँछ त? सबभन्दा बढी भारत, त्यसपछि अमेरिका, भाअबे भारत, अमेरिका, बेलायत, अ बङ जफ्रा, अ भनेको अस्ट्रेलिया, बङ बङ्गलादेश, ज जर्मनी, फ्रा फ्रान्स। आर्थिक सर्वेक्षण 2079-80 अनुसार खाद्यान्न बाली उत्पादनको आधारमा धेरैदेखि कम क्रमशः सबभन्दा बढी भनेको धान, धाम गजौँ, धान, मकै, गहुँ, जौ र कोफा भनेको कोदो, फापर। त्यसै गरी 79-80 का अनुसार विद्युत उत्पादन स्रोतका आधारमा धेरैदेखि कम क्रमशः ज वैसो थची सबभन्दा धेरै विद्युत उत्पादन जलविद्युतबाट, त्यसपछि वैकल्पिक ऊर्जा सौ भनेको सौर्य प्लान्ट र थर्मल ऊर्जा र अर्को चिनी मिल तथा सह उत्पादनबाट पनि विद्युत उत्पादन गर्ने गरेको छ। आर्थिक सर्वेक्षण 2079-80 का अनुसार जिडिपीमा सङ्घीय राजस्व योगदानको आधारमा धेरैदेखि कम क्रमशः सबभन्दा बढी आयकर, त्यसपछि मूल्यवृद्धि कर, त्यसपछि भन्सार शुल्क, त्यसपछि अन्तशुल्क, त्यसपछि गैरकर, त्यसपछि अन्य। त्यसै गरी आर्थिक सर्वेक्षण 2079-80 अनुसार नाफामा रहेका प्रमुख तीन संस्थाहरू के के हुन् त? नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी र राष्ट्रिय वाणिज्य बैङ्क विदुरा। आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपाली कामदार गएको आधारमा विदेशी मुलुकहरूमा धेरैदेखि कम सबभन्दा बढी जानेको मलेसिया, त्यसपछि कतार, साउदी, मकसादु, Malaysia, Qatar, Saudi, Dubai. कुबओजा, कु कुवेत, ब बहराइन, ओ ओमान, जा जापान। नेपालमा पाइने बाघको सङ्ख्याको आधारमा राष्ट्रिय निकुञ्जहरू धेरैदेखि कम क्रमशः सबभन्दा बढी बाघ पाइने चितवन, चिबब भनेको ची चितवन, ब बर्दिया, प पर्सा, सुबा शुक्लाफाँट र बा भनेको बाँके। पृथ्वीनारायण शाहको राज्य एकीकरण विजय हासिल गरेका अघिदेखि पछि क्रमशः सबभन्दा अघि विजय हासिल गरेको नुवाकोट, नुदोम्की भनेको नुवाकोट, दोलखा, म भनेको मकवानपुर, कि भनेको किर्तिपुर, नुदोम्की, का भ चौबी, का कान्तिपुर, भ भक्तपुर, चौ चौदण्डी, बी विजयपुर। नेपालमा रहेका उद्योगहरू स्थापना मितिको आधारमा सुरुदेखि पछि क्रमशः बाहेपा बालाजु, हेटौँडा, पाटन, धनेपोबु ध धरान, ने नेपालगञ्ज, पो पोखरा, बु बुटवल, भ बी धरा, भ भक्तपुर, बी वीरेन्द्रनगर, ध धनकुटा र राजविराज। नेपालमा रहेका उद्योगहरू क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रमशः हे बापो बुरा, हे बापो हे हेटौँडा, बा बालाजु, पो पोखरा, बुरा बु बुटवल, रा राजविराज, पाध पा पाटन, ध धरान र ने बी भ द भनेको ने नेपालगञ्ज, बी वीरेन्द्रनगर, भ भक्तपुर, ध धनकुटा रहेका छन्। त्यसै गरी नेपालले बिप्पा सम्झौता गरेका 6 राष्ट्रहरू मितिका आधारमा सुरुदेखि पछि क्रमशः फ्राजबे फ्रान्स, जर्मनी, बेलायत, फ्राजबे, त्यसपछि म फिभा मौरिसस, फिनल्यान्ड, भारत। त्यसै गरी नेपालले डिटिए दोहोरो करमुक्ति सम्झौता गरेका 11 राष्ट्रहरू मितिका आधारमा सुरुदेखि पछि क्रमशः भान थाश्री, भा भारत, न नर्वे, था थाइल्यान्ड, श्री श्रीलङ्का, मौ अ पाची मौ मौरिसस, अ अस्ट्रिया, पा पाकिस्तान, ची चीन। त्यसपछि कोकब, को भनेको दक्षिण कोरिया, क कतार, ब बङ्गलादेश। त्यसै गरी नेपालसँग श्रम सम्झौता भएका 12 राष्ट्रहरू मितिका आधारमा सुरुदेखि पछि क्रमशः सबभन्दा सुरुमा कतार, क कदयुब भनेको दक्षिण कोरिया, you UAE, ब बहराइन, जाइजोम भनेको जा जापान, इजरायल, जो जोर्डन, म मलेसिया। त्यसपछि मोबे रोज भनेको म मौरिसस, बे बेलायत, रो रोमानिया, ज जर्मनी। प्रदेशको नामकरण मितिका आधारमा अघिदेखि पछि क्रमशः प्रदेशहरू कर्णाली, गण्डकी, सुदूरपश्चिम, बागमती, लुम्बिनी, मधेस, कोशी रहेका छन्। जसलाई सम्झिने तरिका 64 73 521। के सम्झिने? 64 73 521 भनेको के हो? 6 नम्बर, 4 नम्बर, त्यसपछि 7 नम्बर, त्यसपछि 3 नम्बर, त्यसपछि 5 नम्बर, त्यसपछि 2 नम्बर, त्यसपछि 1 नम्बरको प्रदेश नामकरण गरेको छ। 2078 को जनगणना अनुसार सबभन्दा बढी साक्षरता भएको 5 जिल्लाहरू क्रमशः सबभन्दा बढी का काल भकाची, काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका जिल्ला 3टा जिल्ला, त्यसपछि काची भनेको कास्की र चितवन। 2078 को जनगणना अनुसार सबभन्दा कम साक्षरता भएका 5 जिल्लाहरू क्रमशः रौमस हुबा, रौमस रौ भनेको रौतहट, म भनेको महोत्तरी, स भनेको सर्लाही, हुबा भनेको हुम्ला र बारा। त्यसै गरी 2078 को जनगणना अनुसार जनसङ्ख्याको आधारमा बढीदेखि कम प्रदेशहरू क्रमशः बागमती, मधेस, लुम्बिनी, कोशी, सुदूरपश्चिम, गण्डकी र कर्णाली। 32 51 746। के सम्झिने? 32 51 746। 2078 को जनगणना अनुसार जनघनत्वको आधारमा बढीदेखि कम प्रदेशहरू सबभन्दा बढी मधेस, त्यसपछि बागमती, त्यसपछि लुम्बिनी, त्यसपछि कोशी, त्यसपछि सुदूरपश्चिम, त्यसपछि गण्डकी र अन्तिममा कर्णाली रहेको छ। यसलाई 23 51 746, माथिको 32 51 746, तलको 23 51 746 भनेर सम्झिने। 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धिको आधारमा बढीदेखि कम प्रदेशहरू लुम्बिनी सबभन्दा बढी जनसङ्ख्या वृद्धि भएको लुम्बिनी, मधेस, त्यसपछि बागमती, त्यसपछि कोशी, त्यसपछि कर्णाली, सुदूरपश्चिम र लास्टमा गण्डकी। 52 31 674 भनेर सम्झिने। त्यसै गरी जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या भएका नगरपालिकाहरू क्रमशः कापो, का भनेको काठमाडौँ महानगरपालिका, पो पोखरा महानगरपालिका, भल बी भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका र वीरगञ्ज महानगरपालिका। त्यसै गरी 2078 को जनगणना अनुसार सबभन्दा कम जनसङ्ख्या भएका नगरपालिकाहरू क्रमशः ठुत्री भनेको ठुलोभेरी नगरपालिका, त्रि भनेको त्रिपुरा सुन्दरी नगरपालिका, मा मालात भनेको मा माती नगरपालिका, ला लालीगुराँस नगरपालिका, ध धर्मदेवी नगरपालिका सबभन्दा कम जनसङ्ख्या भएका नगरपालिकाहरू। त्यसै गरी 2078 को जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या भएका गाउँपालिकाहरू क्रमशः बैराख भनेको बैजनाथ गाउँपालिका, राप्ती सोनारी गाउँपालिका, खजुरे गाउँपालिका, बैराख र मायागई मा मायादेवी गाउँपालिका र गई भनेको गैडहवा गाउँपालिका। त्यसै गरी 2078 को जनगणना अनुसार सबभन्दा कम जनसङ्ख्या भएका गाउँपालिकाहरू क्रमशः नार्पाभूमि नाचल्लो ना नार्पाभूमि गाउँपालिका, च चामे गाउँपालिका, लो लो घेकोर दामोदर कुण्ड गाउँपालिका र लो भनेको फेरि अर्को लोमाङथाङ गाउँपालिका र छा भनेको छार्का ताक्सेङ गाउँपालिका। त्यसै गरी जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या वृद्धि भएका जिल्लाहरू क्रमशः भरुची बाजा, भरुची भ भनेको भक्तपुर, रु भनेको रूपन्देही, ची भनेको चितवन, बाझा भनेको बाँके र झापा। त्यसै गरी 2078 को जनगणना अनुसार सबभन्दा कम जनसङ्ख्या वृद्धि भएको जिल्लाहरू राखो म भोजतिर भनेको राखो रामेछाप, खोटाङ, म मनाङ, भोज भनेको भोजपुर, ते भनेको तेह्रथुम। 2078 को जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या भएका जिल्लाहरू क्रमशः कामरु झासु, का काठमाडौँ, मो मोरङ, रु रूपन्देही, झा झापा, सु सुनसरी। त्यसै गरी 2078 को जनगणना अनुसार सबभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू ममु डोरहु, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। विश्व बैङ्क समूहको मितिको आधारमा सुरुदेखि पछि क्रमशः आइबिआरडी, आइएफसी, आइडिए, आइसिएसआइडी र मिगा।
नेपालसँग दौत्य सम्बन्ध कायम भएका पहिला मुलुकहरू सुरुदेखि पछि क्रमशः बेलायत, अमेरिका, भारत, फ्रान्स, चीन, रुस, जापान, श्रीलङ्का, स्विजरल्यान्ड र इजिप्ट। नेपालसँग दौत्य सम्बन्ध कायम भएका पछिल्ला मुलुकहरू अन्तिमदेखि अघि क्रमशः Marshall Island, Cameroon, Nauru, Malawi, Trinidad and Tobago. संयुक्त राष्ट्रसङ्घका हालसम्मका महासचिवहरू सुरुदेखि पछि क्रमशः ट्रिडउक हाँडाको बान ए। के सम्झिने रे? ट्रिडउक हाँडाको बान ए। ट्री ट्रिगोइल नर्भ, ड ड्याग ह्यामरसोल्ड, उ उथान्त, क कुर्ट वाइल्डहाइम, हा ह्याभियर पेरेज the कोयर, डा डाक्टर बुत्रोस बुत्रोस घाली, को कोफी अन्नान, बान बान की मुन, ए भनेको एन्टोनियो गुटेरेस। ट्रिडउक हाँडाको बान ए। नेपाल भ्रमण गर्ने हालसम्म युएनका महासचिवहरू सुरुदेखि पछि क्रमशः सबभन्दा सुरुमा कुन हो त? उथान्त। उथान्त उक हाको बान भनेको उ उथान्त, Kurt Waldheim, Javier Perez de Cuellar, Kofi Annan, Ban Ki-moon र ए भनेको एन्टोनियो गुटेरेस। एन्टोनियो गुटेरेस। त्यहाँ सार्कका पछिल्लो 5 महासचिवहरू अन्तिमदेखि अघि क्रमशः सबभन्दा अन्तिम हालको गोलाम सरवार, इसला बिराकुन, अहमजद हुसेन सियाल, अर्जुन बहादुर थापा, अहमद सालिम। गोई हुआ गोई हुआ हैन सम्झिने। ल आजलाई यति नै। सबैजनालाई ध्यान दिएर सुन्नुभएकोमा धन्यवाद।